के गरे, प्रचण्डले के गरे, फलानाले के गर्यो, फलानाले के गर्यो भन्न आयो होइन के। त्यो त काठमाडौँ ठोकिहाल्छौ नि होइन, तिनीहरूकै अगाडि ठोक्ने हो नि, तिमीहरूको आएर किन बोल्ने? किनभने मुटु भए मान्छेले मुखती ठोक्दछ, मुटु नभए पिठी पछाडि ठोक्दछ। पिठी पछाडि किन हाल्ने? त्यो मुख नै ठोक्ने होइन, कुनै मतलब भएन होइन। अब अहिले म मुख्य कुरा म यहाँ डोटी आज तपाईँहरूसँग कुरा गर्न आएको। अझ यहाँ भएका मान्छेलाई त केही छैन, पर परमा छतमा बसिया तल दुकानमा बसिया मान्छेले सुन, किनभने एउटा मात्रै प्रतिनिधिलाई फरक पार्ने बित्तिकै कति कुरा फरक पर्छ भन्ने कुरा पछिल्लो पटकको चुनावले देखाएको छ। तपाईँहरू चाहिँ यस्तो राम्रो ठाउँमा जन्मिनु भएको छ, यति ठुलो नदी छ साइडमा होइन, जलस्रोत छ, यहाँबाट आइसक्यो यहाँको स्थानीय उत्पादन छ, यो उत्पादनलाई बेचेर धनी हुनुपर्ने ठाउँमा आज हामीहरू के गरिरहेछौँ? हरेक मान्छेहरू आज के गरिरहेछौँ? डोटी छोडेर बाहिर जाने, नेपाल छोडेर बाहिर जाने, कसैले इन्डियामा गएर काम गर्ने, कसैले दुबईमा गएर काम गर्ने, कसैले काठमाडौँमा गर्ने, कसैले धनगढीमा गएर गर्नुपर्ने जुन अवस्था किन आयो भने तपाईँहरूको यहाँको लोकल उत्पादनलाई बजारीकरण भएन। किन बजारीकरण भएन भने तपाईँले चुनावमा जो मान्छेलाई जिताएर पठाउनु भयो ती मान्छेलाई डोटीको मतलबै छैन। किन छैन भने यो तपाईँहरूका कारणले गर्दा हो। के थाहा छ उनीहरूलाई? चुनाव आयो भनेपछि मजाले अलिअलि पैसा दिने, यसो दारू पानी गर्ने, मोटरसाइकलमा तेल हालिदिने, त्यति पनि भएन भने आजकल त फ्रीमा गर्ने एउटा नयाँ चिज छ, त्यो हो कार्यकर्ता। एकपटक तपाईँको सिन्दुर लगायो भने घर आफूले बिहा गरेकी श्रीमती चाहिँ टाढाकी हुन्छ, पार्टीको नेता र कार्यकर्ता उसको नजिक हुन्छ। यस्तो दास प्रथाले गर्दा आज ड्युटी मात्र होइन सिङ्गो देश बर्बाद भएको छ। अब यो देशको भविष्य यदि बनाउने हो भने मेरा दाजुभाइ हो, बढीजना मान्छे चाहिँदैन। डोटीमा 1000 मान्छे मात्रै तयार हो। 1000 मान्छे तयार भयो भने आउने चुनावमा मात्र होइन, यहाँको विकास के गर्नुपर्छ ल भन त। यदि अहिले साँच्चै विकास गर्ने हो भने यो नदीमा बाँध बाँधेर ठाउँ ठाउँमा माछा पालन मात्रै गर्ने हो भने पनि यहाँबाट यति राम्रो, यति तपाईँको यो पहाडमा हुने माछा तराईको माछा भन्दा 2 गुणा राम्रो हुन्छ। त्यो माछाको मात्र बजारीकरण गरिदियो भने डोटीका सबै जनतालाई पाल्न पुग्छ। आज त्यो गरिएको छ कहीँ? कानुन बनाएको छ, खोलामा माछा पनि मार्न दिँदैन। माछा त भाग्यमानी हुन्छन् हाम्रो कर्णाली नदीतिर बस्ने, थाहा छ? राष्ट्रिय निकुञ्ज बनाएको छ एउटा कानुन, त्यहाँ माछा छुन पनि पाइँदैन। अनि पढ लेख्या टाइसुटवालाहरू के भन्छन्? राष्ट्रिय निकुञ्ज हो, छुनु पनि हुँदैन, खोलाउँदा बग्या पानी प्रयोग गर्ने होइन भने त्यो पानीको के महत्त्व भयो? हामीले धेरै कुरा परिवर्तन गर्नका लागि तपाईँले पहिला आफ्नो नेतृत्वलाई परिवर्तन गर्नु पर्यो। अहिले जुम्लामा देख्नु भएन, स्याउ उत्पादन हुन्थ्यो, बजारीकरण हुँदैन थियो। अहिले 61 करोडको त यो मात्रै, अझै 12 करोडको बाँकी छ। झन्डै एउटा किसानले आलु मात्रै 35 करोडको बेचेको छ। अब पछिल्लो पटक चोतो बेच्छ, कोइरो बेच्छ, अहिले चोताको असुरो बनाएर बेच्ने छ। भोलि त्यहाँको मासीदान बेच्छौँ हामी र जडीबुटी बेच्छौँ। भोलि त्यो बेचिसकेपछि घरमा पैसा आउँछ, पैसा आएपछि विदेश गएर बेल्चा हान्नुपर्छ। देश त्यसरी बनाउने हो। त्यतातिर छैन, मार्क्सवाद भनेको छ, लेनिनवाद भनेको छ, जुङ्गा र दारी ल्याएको छ, यहाँ फोटोमा लाल सलाम ठोकेको छ, डुङ्की डुङ हिँडेको छ। बिचरा त्यो जुन देशमा मार्क्स जन्म्यो जर्मनमा उसैलाई त्यो देशमा पूजा गर्दैनन्, यहाँ नेपाल र डोटीमा ल्याएर यहाँ पूजा गर्छन्। अनि दास होइन तपाईँहरू? हो। मार्क्सलाई डोटी के हो थाहा छ? लेनिनलाई डोटी थाहा छ? बरु श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई डोटी भन्ने थाहा छ। हामीले आज त्यो हिसाबले अगाडि बढिराखेका छौँ। त्यो भए हुनाले अहिले के छ भने भ्रष्टाचार चरम सिमानामा छ। हेर दाजुभाइ हो, अहिले स्थानीय सरकार भने त के हो? यो त छोटे राजा हो। यिनीहरूको जस्तो मोह संसारमा कसलाई छ? अहिले हेर त, सामान्य कुरा, टाढा जानु पर्दैन। एउटा नगरपालिकाको मेयर जित्यो भने सके 3टा गाडी, नसके 2टा, एउटा त छ। गाडी आफू मात्रै चढ्दैनन् यिनीहरू, होइन? छोरा छोरी नाति नतिना त्यति मात्र छ र यिनीहरू कार्यकर्तालाई सम्म यिनीहरूले बोक्ने साधनका रूपमा प्रयोग गरिरहेछ। आज एउटा नगरपालिकामा 40 करोड भन्दा बढी बजेट हरेक वर्ष आउँछ, तर त्यो बजेटमा आज कतिजनाले यहाँ तपाईँको रोजगारी पाएको छ भने रोजगारी कसलाई दिन्छन्? चुनावमा गएर कसैले भोट हाल्यो भने राहत कोटा, सायद यो नगरपालिका पनि अछुतो छ जस्तो मलाई लाग्दैन। यहाँ कर्मचारी कति छन् भन त यो नगरपालिकामा? अस्ति हामी त्यहाँ माथिबाट सोध्दै आएको एउटा गाउँपालिकामा 200 जना कर्मचारी ल्याएर राखेको छ। एक वर्षको विकास गर्नुपर्ने, बाटो बनाउनु पर्ने, पुल बनाउनु पर्ने, स्कुल बनाउनु पर्ने, स्वास्थ्य संस्था बनाउनु पर्ने पैसा यिनीहरूलाई चुनावमा भोट हालेको कसो कसो हेरो, यो त मेरो अस्ति मेरो कार्यकर्ता हो, यसले भोट हालेको थियो, यहीका छोरा जाहिर लाइलो, अर्का जाहिर लाइलो। एक वर्षमा यिनीहरूले 8 देखि 10 करोड त यिनीहरूको तलब खर्च हुन्छ। अनि के भन्छन्, कर्मचारी कम भयो भन्छन्। फेरि कतिजना पाल्छ हौ? अहिलेको नगरपालिका भनेको पहिला पनि नगरपालिका, पहिला 20 जना कर्मचारी 10-15 जना भयो भने मजाले नगरपालिका चल्थ्यो त। गाउँपालिका भनेको पहिलेका 3वटा 4वटा गाविस मिलेर भनेको होइन, एउटा गाविसमा त्यतिखेर एउटा खरदार एउटा सचिव हुन्थ्यो, त्यो सचिवले गाविस चलाएर बसेको थियो। अहिले त्यसलाई गाभ्ने हो भने 20 जनादेखि 30 जना कर्मचारी भयो भने गाउँपालिका फिलिलिलिलिली 5वटा 5 नम्बर गियरमा चल्छ होइन, मजाले। गियरै छैन भने होला 4 र 5, पहिला यहीँ हाम्रो पुरानाले भने 5 नम्बर गियर भट्टाले होइन। त्यो भए हुनाले मैले के भनिरहेको छु भने खर्च कटौती गर्ने जिम्मा युवाहरूमा छ। युवाहरूमा अहिले चुनावमा तपाईँले जो मन लाग्यो त्यही मान्छेलाई भोट हाल्दाखेरि के हुन्छ, तपाईँहरूको भविष्य बर्बाद हुन्छ। आज डोटीले के बेच्छ त? जस्तै उही बाहिरबाट आएका मान्छेलाई भात मात्रै बेच्ने हो कि यहाँबाट चिज के बेच्छ त? डोटीले तरकारी बेच्छ, माछा बेच्छ, आलु बेच्छ। सरकारले के नीति बनाएको छ कि डोटीका जनताका लागि भोलि यहाँ उत्पादन गरेर मैले यसलाई बजारीकरण गर्नुपर्छ भन्ने नीति छ? छैन। त्यो भए हुनाले अहिले म तपाईँ सबै दाजुभाइलाई के भन्छु भने गजबको व्यवस्था आयो। त्यो भए हुनाले अहिले के छ भने डोटीमा आइसकेपछि डोटीका दाजुभाइ दिदीबहिनीहरूको अपिल र मेरो अनुरोध के छ भने आउने चुनावको तयारी गर्ने। म आज सोध्छु यहाँ एम्बुलेन्स छ कि छैन यो पालिकामा? होइन, एकछिन छ कि छैन? खै एक दुईजना खास डरमन्दा हो क्या? एम्बुलेन्स छ कि छैन? निःशुल्क उपचार हुन्छ तपाईँलाई यहाँबाट धनगढी अस्पताल, यहाँ अस्पताल छ डोटीमा? अस्पताल छ कि छैन? मेरो जुम्लामा चाहिँ बरु छ तपाईँको ठुलै अस्पताल। अस्पताल छ कि छैन? अपरेसन सपरेसन यहीँ हुन्छ? अनि भोट किन हाल्दा हो त उही नेताहरूलाई पटक पटक? मासु भात खाइयो अहिले दुःख पाइयो, अहिले दुःख पाइयो, त्यही होइन तपाईँहरूको? म नाम त भन्दिनँ, अस्ति एकजना नेताले मलाई के भने काठमाडौँ भने, नाम भनेर फेरि भोलि भेट भइहाल्छ, किन व्यक्तिगत कुरा गर्नु, हे राजा भन्छन् मलाई। खुब अहिले चुनाव सके चलाएर बस्ने हो रे यतिखेर। चुनाव आएको दिनमा बिटा लिएर जाने, मजाले बाँड्यो भने जितिहाल्छ, किन दुःख गर्छ, किन गाउँमा गएको भन्छन् मलाई। आज ठ्याक्कै त्यस्तै छ। त्यो भए हुनाले म अहिले पनि के भन्छु भने तपाईँहरूले हालेको एउटा भोट तपाईँले के सोच्नुहुन्छ भने मेरो आज चुनाव हो, मैले एउटा भोट मात्रै हालेँ, यसले के फरक पर्छ भन्ने होइन। यो चुनावको भोटले तपाईँको 5 वर्ष तपाईँको मात्र होइन कि तपाईँका आउने छोराछोरीको भविष्य तय गर्छ यसले। यदि राम्रो प्रतिनिधि तपाईँले चुनाव जिताएर पठाउनु भयो, यदि राम्रो मान्छे चुनाव जिताएर पठाउनु भयो भने त्यसले भोलि यो ठाउँको विकास गर्छ, तपाईँको ठाउँलाई विकास गर्छ, रोजगारी सिर्जना गर्छ, भोलि यहीँको उत्पादनलाई बजारीकरण गर्छ। तपाईँलाई दुःख पर्दा, तपाईँलाई गाह्रो पर्दा, तपाईँ बिरामी पर्दा, तपाईँ अस्पताल पर्दा, तपाईँ विदेशमा अलपत्र पर्दा पनि त्यो तपाईँको प्रतिनिधिले तपाईँको सेवा गर्छ। तर चुनावमा तपाईँले पार्टी पार्टी भन्नुभयो, मासु भात खानुभयो, बाइकमा तेल हाल्नुभयो, रक्सी खाएर भोट हाल्नुभयो भने त्यो उम्मेदारले अहिले तपाईँहरूको जितेको मान्छेले अहिले तपाईँको फोनसम्म उठाउँदैन, तपाईँसँग कुरासम्म गर्दैन, अनि तपाईँको जीवन बर्बादतिर हुन्छ। तपाईँको एउटा भोट भनेको सिर्फ त्यो अगाडिको भोट हो नसोचिदिनु होला मेरा दाजुभाइ हो। म आज तपाईँहरूलाई यो कुरा भन्न आएको। र अर्को कुरा, एम्बुलेन्स यहाँबाट एम्बुलेन्स छ नगरपालिकामा भन्ने कुरा पनि सुने मैले, छ भने चल्दो कि थन्किया छ? पराय ठाउँमा थन्किया भेटिन्छ, चलिराखेको छ होइन? अनि यहाँबाट धनगढी जानुपर्छ होइन उपचार गर्न। अलिकति ठुलो बिरामी भयो भने धनगढी जाने त होला होइन? यहाँबाट धनगढी जाँदाखेरि भाडा कति लिन्छ? गाडीको भाडा भने होइन, एम्बुलेन्सको भाडा कति लिन्छ? कति छ? एकजनाले भन न कति छ? 8,000 कति? 12,000 हो। अनि यसो न स्कर्पियो बुकिङ गरेपछि कति लिन्छ? नर्मल स्कर्पियो कहिलेकाहीँ घुम्न 10,000 भने स्कर्पियोले 10,000 लिने, एम्बुलेन्स 12,000 लिने होइन? म आज यो दिपायलमा बसेर भन्न चाहन्छु, यो पिप्ला बजारमा भन्न चाहन्छु, त्यो एम्बुलेन्स भनेको कसैको बाउबाजेले किने होइन, नेपाल सरकारको बजेटबाट किनेको हो। वर्षको 3 लाख रुपियाँ मात्रै तेल खर्च छुटाइयो भने नगरपालिकाले निशुल्क रूपमा प्रयोग गर्न सकिन्छ। हामीले गरिराखेका छौँ। यहाँ एम्बुलेन्स निशुल्क गरियोस् भनेर म प्रस्तावका रूपमा अगाडि बढाउन चाहन्छु यहाँ। र अर्को कुरा, अनि केटाहरू चिच्याउँदा हो तुम दम कति छ भनिकन हेर्नु पनि पर्ने भएको छ। मैले त्यहीका हुरा हा गर्ने हौ कि है गरिकन भित्र मुटु त दम भया हो। यदि मुटुमा दम भएका हो भने भोलि बिहानै यो नगरपालिकाको अफिस कहाँ छ? पोरीपट्टि छ? पोरीपट्टि छ होइन? यहाँ 100 जना केटाहरू तयार हुने, निवेदन लिएर जाने, नगर प्रमुखलाई सम्बोधन गर्ने, एम्बुलेन्स निशुल्क गरेर यहाँका जनताका लागि भनेर भन्ने। आज 40 करोड बजेट आउँदासम्म पनि एउटा एम्बुलेन्स निशुल्क गर्न सक्दैनन् भने यिनीहरूले आफ्नो मेयर पदमा बस्नुपर्ने आवश्यक छैन, राजीनामा दिएर घर बसे हुन्छ। सिधा कुरो। किनभने घरको सम्पत्ति ल्याएर दिने होइन नि त, होइन, सम्पत्ति ल्याएर दिने भन्ने कुरा होइन। यो के छ भने 40 करोड 50 करोड एक वर्षमा बजेट आउँछ। अब सशक्त अनुदान बाहेक मात्र छोड्ने हो भने पनि 25-30 करोड त यिनीहरूले व्यक्तिगत रूपमा चलाउन पाउँछ। अनि वर्षको 3 लाख रुपियाँभन्दा बढी तेल खर्च हुँदैन यहाँबाट। एक हप्तामा कतिपटक जाला एम्बुलेन्स? धेरै पटक गयो भने 4 पटक जाला। ल 4 पटक गयो भने एक पटक तेल खर्च कति होला? 10,000। हप्ताको गयो भने तलमाथि आउँदाखेरि 10,000को तेल त खाँदैन एउटा, 10,000को तेल खाँदैन, 5,000 भन्दा बढीको तेल खाँदैन होइन। त्यसरी तेल गर्दाखेरि तपाईँको वर्षको 3 लाख रुपियाँ मात्रै। ए तिमीहरू हल्ला गरेर आऊ, चुप लाएर बस न, होइ होइ गरेर स्याल गरेर चुप लाएर बस होइन। 3 लाख रुपियाँ तपाईँको एक वर्षमा छुट्याउने हो भने भोलि यहाँको एम्बुलेन्स निशुल्क हुन्छ। यहाँ भएका जति पनि यहाँका विद्वानहरू हुनुहुन्छ, यहाँ वरपर बसेका मान्छे हुनुहुन्छ, भोलि बिरामी परेको बेला तपाईँले एम्बुलेन्स निशुल्क पाउनु भएन, भोलि मान्छे मर्यो भने मान्छेको जीवनभन्दा ठुलो केही छैन। त्यही भएर डोटीको यो नगरपालिकामा एम्बुलेन्स निशुल्क हुने भने भोलि जाने, कार्यालयमा बस्ने, निशुल्क एम्बुलेन्स गरेर प्रस्ताव राख्ने, प्रशासनले तपाईँलाई दबाब दियो भने तपाईँको पछाडि चाहिँ खम्बा बनेर म उभिन्छु सडक र सदनमा तपाईँको साथमा भन्न चाहन्छु। आज एउटा यो काम गर्ने डोटीमा पछिल्लो पटक गरेको छ कि छैन भनेर चेक पनि गर्छ है, ताली मात्रै पड्काउँछु खै जाने हो, यो जानुपर्छ। मेयर साहब यहीँ छन् भने प्रस्तावकै रूपमा भयो यो, किनभने जनताले पैसा, राज्यले दिएको पैसाबाट यदि सेवासम्म सुविधा गर्न सकिएन भने अर्को कुरा रह्यो। अर्को यहाँ अस्पतालको कुरा के छ? शिक्षाको अवस्था कस्तो छ? शिक्षा त बिगाडिले होला हौ, ध्वंस बिगाडे होलान्, शिक्षा पुराका पुरा बिगारिसकेका होलान्। त्यो भए हुनाले म तपाईँलाई यही कुरा भन्न चाहन्छु डोटीमा आएर। अब अरू कुरा मैले के गर्नु, युवा साथीहरू तयार भएर बस्नु, आउने चुनावका लागि मात्र तपाईँलाई मैले तयार भएर बस्नु भन्ने होइन। अहिले के छ ल, अहिले हामीले मेहनत गरौँला, अत्याधिक ज्यादा मेहनत गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 50 देखि 60 सिट ल्याउला। ल तपाईँलाई ठुलो कुरा गरे होइन, अति मेहनत गरे कोही नयाँ आएका साथीले भने पनि त्यही 60-70 सिट ल्याउलान्। अनि 88 सिट ल्याएका शेर बहादुर देऊवाजीको हालत आज केपी शर्मा ओलीजीको जुङ्गामा ताउलाउँदै गएको छ, हालत बिजोग छ। भनेपछि यो देशमा परिवर्तन हुन्छ। त्यही भएर अबको परिवर्तन भनेको के हो भने नेपालको संविधानभित्र पनि कुराहरू परिवर्तन गर्ने, व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्ने हो। यसका लागि चुनाव मात्र होइन, सडक आन्दोलनबाट स्थापित गर्ने हो। त्यसका लागि तपाईँहरूले तयार भएर बस्नुपर्ने अवस्था छ। अनि तपाईँ भन्नुहुन्छ यी बुढा नेता त प्रधानमन्त्री भए, कोही र्याल काट्ने प्रधानमन्त्री भए, कोही दौडिने, कोही खोकी गर्ने। संसारमा कस्तो छ हेर्नुहोस्, बुढेसकाल लाग्यो भने तिनका उमेरका मान्छे हाम्रा बाजे आज वृद्ध भत्ता खाएर बसेका छन्, छ कि छैन? 70 वर्षका मान्छेहरू आज वृद्ध भत्ता खाएर बसेका छन् कि छैनन्? अनि बाजेहरू वृद्ध भत्ता खान हुने, अनि बुढा मान्छेलाई देश जिम्मा दिएर देश बनाइनस् भनेर हामीले रुनुपर्ने अवस्था किन आयो? ल अहिले मैले व्यक्तिगत रूपमा भनिनँ के अहिलेको हाम्रो प्रधानमन्त्री के अरे हाम्रो केपी शर्मा ओलीलाई डोटेलीले भोट हाले हो? होइन पनि भन्न सक्दैनौ त, क्या भयो? हो कि होइन? तपाईँहरूले त एमालेलाई भोट हाले होइन, यहाँबाट डोटीका जनताले प्रधानमन्त्रीलाई भोट हाल्नु हाले होइन, प्रधानमन्त्रीलाई झापाका जनताले सांसद बन भनेर भोट हाले हो। तर यिनीहरूले के गरे, बुढेसकालसम्म लुट्नुपर्छ भनेर एउटा कानुन बनाए। 2046 साल 47 सालमा यिनै लुटेराहरूका महागठबन्धन यी महागठबन्धनहरूले एउटा कानुन के बनाए, प्रधानमन्त्री बन्नका लागि जनता कहाँ जान नपर्ने, सांसद जितेर आउने, सांसदले भोट हाल्यो भनेपछि प्रधानमन्त्री बन्ने भनेपछि म जन्मेको 2048 साल माघ 24 गते हो। सायद म 2-3 वर्षको थिएँ होला, केपी ओली गृहमन्त्री भएका हुन्, शेर बहादुर देऊवा प्रधानमन्त्री भएका हुन्। अहिले हामी सँगै छौँ संसदमा, दुईटै संसदका सदस्य हौँ। आज संसदमा सँगै हुँदासम्म पनि लौरो टेकी टेकी संसदमा हिँड्न पनि सक्दैनन्, उपचार गर्दै हैरान छ देशलाई। तर देशको प्रधानमन्त्री बनेर लाखौँ होइन करोडौँ नेपालीको भविष्य बर्बाद गरेका छन्। अलिकति हामीले केही ठुला गरेर कुरा गऱ्यौँ भने हामी त जनताले जिताएको प्रधानमन्त्री भन्छन्, जनताले जिताएको हो। त्यही भए हुनाले अबको हाम्रो एजेन्डा भनेको के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जाने, भोलि यो देशको प्रधानमन्त्री चुन्ने अधिकार डोटीका जनताले पनि हाम्रो देशको कार्यकारी प्रधानमन्त्री कसलाई बनाउने भनेर डोटीका जनताले भोट हाल्ने अधिकार चाहियो। यसका लागि सडक र सदनमा आन्दोलन गर्छौँ हामी, त्यसका लागि तपाईँहरूलाई तयार भएर बस्नुपर्ने अवस्था भयो। त्यो गर्नु पर्यो त होइन। आउने मैले त खुलमखुला भनेको छु, केपी ओलीलाई लड्न मन छ कि प्रचण्डलाई शेरबहादुरलाई म पनि लड्छु, आऊ के जाने हो र, हारे हारौँला जिते जितौँला, हाम्रो बाबु के जाने हो र, केही छ टाउको दुखाइ। प्रजातन्त्रमा मजाले प्रतिस्पर्धा गर्न पाइन्छ। भोलि कोही नयाँ युवा आउला, नयाँ युवाले प्रतिस्पर्धा गर्छ। अनि यसरी तपाईँको देशको प्रत्यक्ष निर्वाचित कार्यकारी जबसम्म जनताले जितेर पठाउँदैन, एक कार्यकालभन्दा दुई कार्यकालभन्दा बढी बन्न नपाउने हामीले कानुन बनाउँदैनौँ, तबसम्म यिनले देश लुटेर खोक्रो बनाउँछन्। आज संसारको सबभन्दा सुन्दर देश संसारको सबभन्दा गरिब देश छ, तर दिमाग आउँदैन अझै। ए ज्ञानेन्द्र शाहले भाषण त गरी क्यामेरा भन्ने भयो कानाले हुन फालो हिँड्यो। तर आज किन गरिब छौँ त हामी? के भारतको उत्तराखण्ड हामीभन्दा धनी हो प्राकृतिक स्रोत र साधनले? के आज तपाईँको आइसकेपछि युरोप अमेरिका के प्राकृतिक स्रोतले हामीभन्दा धनी हुन्? आज म डोटीको यो दिपायलको बजारको यो पिपला बजारमा उभिएर बोलिराखेको छु। मलाई एसी पनि चाहिएको छैन, फ्यान पनि चाहिएको छैन, आनन्दले बोलिरहेको छु। कति मजाको मौसम छ। यही मौसम प्राप्त गर्नका लागि पनि भारतको दिल्लीमा जाने भने यतिखेर अहिलेकै समयमा कि त एसी चाहिन्छ कि त फ्यान चाहिन्छ। त्यति तपाईँको प्राकृतिकले ठगेको ठाउँ आज तिनीहरू चाहिँ हामीलाई रोजगारी दिने भएका छन्। हामी संसारका सबभन्दा धनी र सुन्दर भएका देशका मान्छे आज अर्काको देशमा काम गर्न बाध्य किन भयौँ भने तिनीहरूले असल नेता चुनेर पठाए, कल कारखाना खोले, उद्योग खोले, स्थानीय तहको उत्पादनलाई बजारीकरण गरे, भ्रष्टाचारको अन्त्य गरे। तपाईँहरूले चुनावको बेला दारू हानियो, मासु भात खाइयो, बाइकमा गइयो, तेल हालियो, पार्टीको कार्यकर्ता भने घर श्रीमतीलाई छोड्ने, पार्टी नछोडियो, झप्पा झप हालियो, माथि गयो रङ्ग खायो बस्यो, अनि झुन्ड्यो राम टन्टै साथ, अनि काम सक्यो इन्डिया गयो काम गरेर आयो। यो किसिमको अवस्था किन भयो भने नेतृत्व सही, संविधान सही र नीति सही भएन। यो कुरा बुझ्न पर्यो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, 5 वर्षमा त्यसले काम गर्ने, 5 वर्षपछि त्यसले गतिलो काम गरेन भने जनता कहाँ जाने भने जनताले यदि राम्रो काम गरे भने फेरि जिताउँछन्, नराम्रो काम गरे भने त्यसलाई पत्ता साफ गर्छन्। तर यिनीहरूलाई त अहिले यो संविधानले के गर्यो भने यिनीहरूबाट हामी मरेर जाउँला, तर यिनीहरू मरेर जानेवाला छैनन्। यिनीहरू लुटेको लुट्टै बसेको बसै गर्नेछन्। यिनलाई त्यो कानुनले यिनीहरूलाई त्यस्तो अवस्था गरेको छ। त्यो भए हुनाले यसमा जानुपर्छ। एउटा हाम्रो पश्चिमेलीमा गीत छ, सुन्ने हो गीतहरू? के गरे थाहा छ यिनीहरूले? ठ्याक्कै गरेछन्, के थाहा छ? राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए, राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए, रगतको खोलो बगो जनताले के पाए? के पायो तिमीहरूले? क्रान्तिकारी भन्थे, कहाँ छन् बन्दुक पड्काउने साथीहरू? आज कहाँ छौ? अघि खुसबुजीले भनिहाल्नुभयो, जनतालाई रोजगारी दिन्छु भन्ने साथीहरू आज 1.5-1.5 करोडको तपाईँको जुत्ता र 1.5-1.5 करोड घडी लाएर हिँडेको छ। दलित मुक्ति मोर्चा भन्नेहरूले आफ्ना 3-3 छोरीको एकजना दलितसँग बिहे पनि गराउन सकेनन्। आफ्नै छोराले 3टा श्रीमती ल्याउँदासम्म एउटा दलितको छोरी ल्याउन पनि सकेनन् यिनीहरूले। जनताका छोराछोरी मार्यो, हत्या गर्यो, हिंसा गरेर आज देश 50 वर्ष मात्र होइन, युद्धले 10 वर्ष मात्र होइन, यो देश 100 वर्ष पछाडि धकेलियो। किनभने उद्योग बन्द भए। आज यही तलब के थियो? लम्कीमा के थियो? लम्कीमा हाम्रो चिनी कारखाना थियो कि थिएन? लम्कीको चिनी कारखानामा बम पड्काएनन् कि? त्यहाँभन्दा वरपट्टिको अर्को चिनी कारखानामा यिनीहरूले मान्छे ल्याएर आक्रमण गरेर घाँटी भेटेर मारेनन् कि?
आज उद्योग बन्द गरे, कल कारखाना बन्द गरे। उद्योग र कल कारखाना बन्द भएन भने देशमा रोजगारी हुन्छ? अनि उद्योग र कल कारखाना कसैले खोल्यो भने अहिले यी आतंकवादीहरू के भन्छन् फेरि, यो त सामान हो भनिहाल्छन् पल्टाले। उद्योग नखोली देश बन्छ, कल कारखाना नखोली देश बन्छ? हो, त्यो उद्योगपतिले तपाईँको कर तिरे कि तिरेन, त्यो उद्योगपतिले नेपालको नीति अनुसार काम गरे कि गरेन, त्यतातिर जानुको सट्टा उद्योग खोल्न नदिने। कसैले दुई तले घर बनायो भने आफ्नो घर तीन तले बनाउनुपर्छ भनेर सोच्दैनन्, त्यसलाई ढुङ्गाले हानेर एक तले कसरी झार्ने हो त्यतातिर ध्यान राख्छन् यिनीहरू। यस्तो किसिमको समाजको त्यो कसले गर्यो? त्यही झुसिलदारीले गर्यो। किनभने झुसिलदारी जिन्दगीभरि एउटा कोल्लाउन नपाएर मर्यो, अनि बेकुप दिमाग ल्याएर संसारभरिका मान्छेलाई बेकुप बनायो, अनि त्यसका पछाडि कुद्यो। आज के गर्ने? देशका जनतालाई बेकुप बनाएर देश आज उद्योग कल कारखाना साराका सारा बन्द भएको छ। त्यही भएको हुनाले मैले आज के भनिरहेको छु भने आज यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गएनौँ, राजासहितको प्रजातन्त्रमा हामी गएनौँ। अस्ति सुन्नुहोस्, म टाढा कुरा गइनँ, म पनि अमेरिका गएको, केपी ओली पनि अमेरिका जानुभयो होइन। जानेर केपी ओलीको अस्ति कार्यक्रम बन्द भयो, त्यहीँनिर मैले अस्ति आमसभा गरेर आएको अमेरिकामा। ठाउँ पनि त्यही हो, मान्छे पनि त्यही हो होइन। अब मैले मेरील्यान्डको सम्बन्ध संसदमा सम्बोधन गरेँ, उनलाई त अमेरिकाको एउटा सांसद पनि भेट्न आएन। हेर्नुहोस् है हैसियत के छ, टाढा कुरो होइन। न्युयोर्कको होटलभित्र लगेर बन्धक बनाए, बिचरा बाहिर निस्किन पनि सकेनन्, त्यहाँका अमेरिकामा रहेका नेपालीले विरोध गरे। अनि के भयो, 1963मा राजा महेन्द्र अमेरिका भ्रमण जानुभएको थियो। अहिले युट्युबमा गएर भिडियो हेर्नुहोस्, हामीले राजा किन मागेका छौँ भन्ने कुरा बुझ्नुहोस्। 1963मा राजा महेन्द्र अमेरिका जाँदाखेरि अमेरिकाको राष्ट्रपतिले उहाँलाई स्वागत मात्र होइन, अमेरिकाको राजधानी रहेको वासिङटन डिसीमा 3 दिन सार्वजनिक छुट्टी दिएर नेपालका राजाको स्वागत गर्यो। तर हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरि जी बाइडेनलाई भेट्नका लागि पनि मेरो एकजना जुम्लीलाई फोन गरेर भेटाइदिनु पर्ने अवस्था आयो, जम्मा 5 सेकेन्डका लागि फोटो क्लिक गर्नका लागि। यिनीहरूको हैसियत त्यो छ। आज राजा यो देशको राजा मात्र होइन, आज राजा यो देशमा अहिले पनि कार्यकारी पदमा हुनुहुन्न। भुटान जानुभयो, भुटानको राजाले राजकीय भ्रमण गर्यो, हाम्रो देशको प्रधानमन्त्रीलाई अहिले पठाउनु छ भुटान। एयरपोर्टमा एउटा कर्मचारी आउँछ, एउटा फुलोमाला ट्याप्पा हाल्छ, पठाउन जानुभयो होइन दिल्ली। कस्तो थियो, 6 जना, मैले त गलैँचाको मूल्य पनि थाहा भएन, 750 रुपियाँ दुईवटा गलैँचा बिछाइदिएर वरपर 3 जना त्यो नचाहेर बेसरी कहाँ केटा हुन् कि केटी हुन् केही पनि थाहा छैन, नचाहेर देशको बेइज्जत गरेर आउने अनि यहाँ आएर ठुला भाषण गरेर हुन्छ। हामीले राजा किन मागेको भने शासन गर्नलाई होइन। यदि खुबै बुद्धिजीवी ठहरिने साथीहरू भने यदि दम र हिम्मत छ भने आऊ बहस गर्न। राजा हामीले शासन गर्न होइन, यो देशको इज्जत धान्न, यो देशको प्रतिष्ठा धान्न र यो देशको नाम राख्नका लागि ल्याएको। लु जाऊ न त एउटालाई गराएर देखाऊ। अहिलेको देशको राष्ट्रपति अस्ति गएर आउनुभयो, अहिले त भिडियो पनि आउन छोड्यो राष्ट्रपतिको, किनभने बेइज्जत हुन थाल्यो बिचरा। त्यहाँका मान्छेले फुलो मालाले पनि स्वागत गर्दैन, आफूले लगाएको माला आफै हालेर आउँछन्। त्यो अवस्था सिर्जित भएपछि हामीले प्रजातन्त्र सहितको राज संस्था भनेका छौँ। र आउने 84मा हामीले सिट मात्र होइन, 84को चुनावको मात्र कुरा होइन, अब यो देशमा अवस्था र व्यवस्था दुइटै परिवर्तन नगर्ने हो भने देशलाई विकासमा लिन सकिँदैन। कारण के हो भने पहिला कुरा सुन्नुहोस्। पहिला के थियो हाम्रो देशमा? पहिला अञ्चल प्रशासक हुन्थ्यो, अञ्चल प्रशासक पछाडि हाम्रो अञ्चलाधीश आए, अञ्चलाधीश भइसकेपछि सिडिओ हुन्थ्यो। कुनै पनि कर्मचारीले काहीँनिर पनि गलत काम गर्यो भने सिडिओले कारवाही गर्थ्यो, सिडिओले गलत गर्यो भने अञ्चलाधीशले कारवाही गर्थ्यो, अञ्चलाधीशले पनि यदि गलत गर्यो जनतालाई भनेपछि त्यसलाई राजाले कारवाही गर्थ्यो। अनि त्यही भएर राजाको भ्रमण हुँदाखेरि अञ्चलाधीशहरू के गर्थे, यदि कोही मान्छे अञ्चलाधीशका विरुद्धमा बोल्ने काहीँ छ भने त्यो मान्छेलाई झुटा मुद्दा लगाएर भित्र थुनिहाल्ने राजा आउनभन्दा अगाडि। आज यहाँको सिडिओले गलत गर्यो, यहाँको कुनै कर्मचारीले भ्रष्टाचार गर्यो भने तपाईँ जाने कहीँ ठाउँ छ? कहीँ पनि कारवाही हुँदैन। 24 क्यारेटको गोल्ड हो देश भ्रष्टाचारमा व्यक्त बनेको छ। र यो कुरालाई अन्त्य गर्नका लागि तपाईँहरू सबैलाई के हो भने चुनावमा सिर्फ हामीले दुई चारवटा सिट बढाएर मात्र अब देश बन्नेवाला छैन। आज हजारौं युवाको भविष्य बनाउनका लागि सडक र सदनबाट यो व्यवस्था नै फाल्नुपर्ने अवस्था छ। हामी राम्रो उत्तम व्यवस्था ल्याउन सक्छौँ, हो समय लाग्ला। अहिले धेरैले भन्नुहुन्छ कि व्यवस्था त सही छ, व्यक्ति मात्र असल। ल ल अहिले देशमा कतिलै मान्छे मन्त्री भयो अरे, ल त्यो मन्त्रीले काम गर्न सक्छ? कर्मचारीले काम गर्न दिन्छ? त्यो कर्मचारीले काम गरेन भने त्यो कर्मचारीलाई कारवाही गर्ने अधिकार नेपालको संविधानमा कहीँ लेखेको छ? छैन। अहिले तपाईँको प्रहरीले मुद्दा लिएन भनेर तपाईँ रोइकराई गर्नुहुन्छ। नेपाल प्रहरी कहाँ गएको, पुलिस त कामै नलाग्ने भयो, मलाई एउटा मान्छेले ठगेको थियो, मलाई कुटेको थियो, पुलिसको कार्यालयमा गएको, मुद्दै लिँदैन, पुलिसले पक्राउै गर्दैन, धैत पुलिस भनेर तपाईँ पुलिसलाई गाली गरेर आउनुहुन्छ। तर 2074 सालभन्दा अगाडि त्यही पुलिसलाई हेर्नुहोस्, 2074 सालभन्दा अगाडि प्रहरीले के गर्थ्यो? तपाईँको लेनदेनको मुद्दा छ भने प्रहरी कार्यालयमै मिलापत्र हुन्थ्यो, कसैले ठगेको छ भने त्यसलाई लट्ठी हानेर पनि ल्याएर पनि त्यही काम हुन्थ्यो। तर 2074 साल भदौ 5 गते पूर्व बडा महारानी श्री 6 विद्यादेवी भण्डारीले एउटा नयाँ कानुन पारित गर्नुभयो, जसको नामले गर्दा आज नेपाल प्रहरीको हजारौं सयौं अधिकारहरू कटौती गरेर आज पुलिसलाई चौकीदार बनाइएको छ, यो देशको राष्ट्र सेवक बनाइएको छैन। समस्या त्यहाँनिर छ। अब समस्या त्यसलाई परिवर्तन गरौँ भनेर भन्दैनन् यिनीहरू। यहाँ नयाँ इन्सपेक्टर आयो, अर्को इन्सपेक्टर ल्याउँ भन्छन्, अर्को आए पनि त्यही त हो। कानुनभन्दा माथि गएर काम गर्ने कुरा भएन, नीतिभन्दा माथि गएर काम गर्ने कुरा भएन। राज्यका सुरक्षा संयन्त्रहरू कमजोर बनाउने। ल जानुस् त अमेरिकातिर, संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश भनेर भाषण गर्छन् होइन, कसैले सिङ्गापुर बनाउने, कसैले अमेरिका बनाउने भने त्यही अमेरिकामा कोही लागु औषध व्यापारीले यहाँनिर हिँड्दै गरेको प्रहरीमाथि अभद्र व्यवहार गर्यो भने डाइरेक्ट टाउकोमा ताकेर गोली हान्ने कानुन छ त्यो देशमा, अनि बल्ल नियन्त्रण हुन्छ। यहाँ त नेपाल प्रहरीको बहालवाला डिएसपीलाई उफ्री उफ्री के जान्छन्, तर अभद्र व्यवहारको त मुद्दा लाग्छ। अनि यो देशमा विधिको शासन हुन्छ, नीति हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, अपराध नियन्त्रण हुन्छ। त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने तपाईँ सबैलाई व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नुपर्ने खाँचो छ। विद्वान साथी छौ भने गएर सोच, ल म यो देशको प्रधानमन्त्री भएर, ल मानौ उदाहरणको लागि मैले के गर्न सक्छु? म ज्ञानेन्द्र साही आएर यहाँ डोटीमा ए काम गर भन्ने त होइन, काम गर्ने यहाँको सिडिओले हो। सिडिओलाई कारवाही गर्ने अधिकार छैन प्रधानमन्त्रीको देशमा। अनि के हुन्छ? झुन्डे राम भएन, अस्ति भएन। 7 दिनसम्म के थियो? अविरल वर्षा हुन्छ, 3-4 दिनसम्म वर्षा आउँछ, पानी पर्छ, मान्छेहरू डुबानमा पर्छन् भनेर नेपाल सरकारले नै पत्र के काट्यो, रात्रिकालीन यातायातहरू चल्न नदिनु भनेर गृह मन्त्रालयले पत्रचार गर्यो। तर धादिङको झ्याप्ले खोलामा के भयो? धादिङको झ्याप्ले खोलामा दुईवटा गाडीहरू के परे, पहिरोमा परे, झन्डै 35 जना मान्छे मरे। रात्रिकालीन बसहरू चले, तर त्यो दोष कसको थियो? चितवनको सिडिओले गाडी चल्न दियो, गोर्खाको सिडिओले चल्न दियो, नवलपरासी बुटोलका सिडिओहरूले गाडी चल्न दिए। सरकारले बनाएको नीति र नियम कानुन पनि उनीहरूले मानेनन्, गाडी चल्न दिए, गाडी गएर बीच बाटोमा रोकियो, माथिबाट पहिरो आयो, 35 जना मान्छेको जीवन बर्बाद भयो। आज ती सिडिओले गलत गर्यो, तिमीहरूलाई त वास्तवमा भन्ने भएपछि कानुन के लाग्नु पर्थ्यो? त्यो मान्छे मारे बराबर हो कि होइन? त्यो मान्छेलाई हत्या गरे बराबर हो कि होइन? हत्या हो भने तिनीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाएर उनीहरूलाई तपाईँको नेपालको अहिले कानुन जे छ आजीवन कारावास हुनुपर्ने हो कि होइन? तर के गर्यो? धेरै ठुलो काम गरेपछि सरुवा गर्ने, यहाँभन्दा बढी अधिकारै छैन। त्यही भएर हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ, कानुन यस्तो बनाउँछौँ कि कुनै पनि सरकारी कर्मचारीले गलत गर्यो भने त्यसलाई पनि अरू जनतालाई तपाईँको 5 वर्ष जेल हुन्छ भने सरकारी कर्मचारीलाई 10 वर्ष जेल बनाउने कानुन बनाउनुपर्छ हामीले देशमा, तब काम हुन्छ। रक्षक भक्षक भयो भने त्यसलाई डबल सजाय हुनुपर्छ। यो किसिमको नीति लेख्नका लागि त हामी जनतामा जानु पर्यो नि त। जनतामा जानका लागि संविधान परिवर्तन गर्नु पर्यो, नीति परिवर्तन गर्नु पर्यो। अब संविधान र नीति परिवर्तन छैन, अनि म नयाँ मान्छे हुँ हजुर, ड्याङ्की ड्याङ भोडाल मन्त्री खाउँ चट्काउँ, कहिले बालकोट जाउँ, कहिले लाजिमपाट जाउँ, कहिले प्रचण्डा घर जाउँ, कहिले शेरबहादुर दाईका घर जाउँ, कहिले केपी ओलीका घर जाउँ भन्ने व्यवस्थाले देश बन्दैन। तपाईँहरूले त्यो भए हुनाले आउने चुनावको पनि तयारी गर्ने। मैले धेरै लामो बोलिनँ, धेरै अब ढिला पनि भइसक्यो। आज डोटीमा छौँ। यहाँ आइसकेपछि म अहिले सोध्छु, एम्बुलेन्स निशुल्क चाहियो भनेर जाने हो कि नै? है है, ए कालो चस्मा लगाएबाट खुब कराएको छ, यो जान्छ कि नै? किन हेर्ने सबभन्दा खै हात उठायो त वरपर कोही जाने हो कि नै? खै 1 2 3 यति हो, अरू कोही पनि जान्न हो? भोलि बिहानै निवेदन दिने, एम्बुलेन्स निशुल्क चाहियो भने प्रस्ताव अगाडि बढाउने। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई
जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई आज डोटी आउन पाइयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी डोटीका अध्यक्षजी, मेरो भ्रमण दलमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता साथीहरू, यहाँ स्थित हाम्रा अगुवा नेता कार्यकर्ताहरू, हामीलाई सुन्न यहाँ उपस्थित मेरा अत्यन्तै प्रिय डोटीवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू र अन्य महानुभावहरू, हामी अहिले पछिल्लो दिनमा देशका विभिन्न भागहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी र जनताका बीचमा प्रत्यक्ष संवाद गर्न, जोडिन, कतिपय ठाउँमा देशको स्थिति, जनताको स्थिति प्रत्यक्ष रूपमै बुझ्ने र देशको बारेमा हाम्रो धारणा जनतालाई पनि सुनाउने सन्दर्भमा यस प्रकारको कार्यक्रमहरूको आयोजना गरेर हिँडिराखेका छौँ। हामीले खास गरी गएको चुनावको परिणामबाट एउटा समीक्षा गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा राम्रो भोट ल्याउँछ र त्यो भोट चाहिँ सुदूरपश्चिम, कर्णाली जस्तो क्षेत्रबाट बेसी ल्याउँछ भन्ने हामीले ठानेका थियौँ। तर चुनावमा भोट चाहिँ यतातिरबाट कतिपय जिल्लाहरूबाट 200-300 भोट मात्रै पनि आयो सिङ्गो जिल्लाबाट भने राजधानी र मुख्य सहरहरूबाट लोकप्रिय मत हामीले चाहिँ उत्साहजनक ढङ्गले प्राप्त गर्यौँ। काठमाडौँ जस्तो जिल्लामा प्रदेशतर्फको समानुपातिक मत हामीले झन्डै 1 लाख मत प्राप्त गर्यौँ। काठमाडौँ जिल्लामा मात्रै 97,000 भोट हामीले एउटा जिल्लामा प्राप्त गर्यौँ। त्यो उपत्यकामा भनेको होइन, काठमाडौँ जिल्लामा मात्रै। र प्रदेश सभाको सदस्यमा 5 जना तपाईँले जसलाई कोर काठमाडौँ भन्नुहुन्छ, हनुमान ढोका दरबार, नक्साल, कोटेश्वर, यो जो वरिपरि चाहिँ मुख्य सहर छ, त्यस्तो ठाउँबाट 5वटा प्रदेश सभा सदस्य हामीले कुनै पार्टीको सहयोग नलिकन प्रत्यक्ष रूपमा जित्यौँ। प्रतिनिधि सभामा पनि हाम्रो वरिष्ठ उपाध्यक्ष बानेश्वर क्षेत्रबाट 125 भोटले मात्रै हार्नु र अरू उम्मेद्वारहरूले पनि उत्साहजनक मत प्राप्त गर्नुभयो। झापामा हामीले राम्रो परिणाम ल्यायौँ। मोरङमा चुनाव जित्न नसके पनि समानुपातिक मत राम्रो आयो, सुनसरीमा आयो, मकवानपुरमा आयो, नवलपरासीमा आयो, चितवनमा आयो, रूपन्देहीमा आयो, नेपालगञ्ज यतैतिरको पनि अलिकति मत आयो भने कैलाली कञ्चनपुरमा आयो। भनेको मधेसमा गयो भने पनि मधेसको अलि मुख्य सहर वीरगञ्जमा आयो। तर हामीले अपेक्षा गरेको यस्ता ठाउँहरू जहाँ हामीले मुद्दा पनि लिएको छ कि हिन्दुत्वको मुद्दा, यो सिङ्गो क्षेत्र जन्मको हिसाबले, कर्मको हिसाबले हिन्दुत्वमा विश्वास गर्ने मानिसहरूको सङ्ख्या ठुलो भएको, तथ्याङ्क हेऱ्यो भने पनि यहाँ 95% भन्दा बेसी मानिसहरू हिन्दुत्वमा विश्वास गर्छन्, जन्मले कर्मले हिन्दूहरू छन्, तर यहाँबाट हामीले मत प्राप्त गर्न सकेनौँ। के कारण त्यस्तो भयो, समस्या कहाँ भयो भन्ने कुरा हामीले छलफल गर्दाखेरि हामीले जतिसुकै राम्रो मुद्दा लिए पनि, जतिसुकै राम्रो मुद्दा उठाए पनि, जसका लागि त्यो मुद्दा उठाएको हो उसकासम्म हाम्रो मुद्दा पुगेकै छैन, हाम्रो कुरा पुगेकै छैन, हाम्रो सङ्गठन पुगेकै छैन, जसले थाहा पाउनु पर्ने हो उसले थाहा पाएकै छैन भने भोट कसरी आउँछ? त्यसकारण हामी अब ती ठाउँहरूमा जानुपर्छ भनेर अस्ति कर्णाली पुग्यौँ र अहिले बाजुराबाट यो सुदूरपश्चिमको यात्रा सुरु गरेर आज तपाईँहरूको बिचमा आइपुगेका छौँ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज 35-36 वर्ष भयो भनेको 3.5 दशक भयो 2046 सालको राजनीतिक परिवर्तन भएको। 2046 सालको राजनीतिक परिवर्तन भएको यो 3.5 दशकमा संसारका अरू देशहरू जो हामी जस्तै थिए त्यस बेला र कति हामीभन्दा पनि कमजोर र गरिब थिए, आज यो अवधिमा ती देशहरू कहाँबाट कहाँ पुगे र हामी कहाँ छौँ? यो 3 दशकको समयमा मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्, तर हामी आज पनि एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो झुलुङ्गे पुल नपाएर छटपटाइराखेका छौँ। आज निशुल्क स्वास्थ्य शिक्षाको कुरा त छोड्नुहोस्, कोही दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो भने खर्च गरेर जान्छु, जग्गा बेचेर जान्छु भन्दाखेरि पनि समयमा एम्बुलेन्स पाउनुहुन्न, अस्पताल पाउनुहुन्न। आज हाम्रा युवाहरू दिल्ली, पन्जाब, गुजरात र काला पहाड नजानु हो, अरब, मलेसिया, दुबई, कतार नजानु हो र उनीहरूले कमाएर रेमिटेन्स नपठाउनु हो, उनीहरूले कमाएर पैसा नपठाउनु हो भने दसैँ तिहार आउनेवाला छैन। यहाँ भएका होटल, लज र व्यवसायहरू चल्नेवाला छैन। किन यस्तो भयो? एउटा आमाले, एउटा बाउले आफ्नो गरिबी सम्झँदाखेरि त्यो गरिबीबाट मुक्ति पाउने एउटै मात्रै उपाय उनले मनमा के सोध्छ कि मेरो पनि छोरो कहिले लाठी हुन्छ र काला पहाड पठाऊ, अनि यसले मलाई यसो दुई सातको व्यवस्था गर्ला। यो नियति किन हामीले बिहोर्नु पर्यो? म 2046 साल पछिदेखिकै कुरा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो 2046 साल पछिको यो समग्र समय प्रजातन्त्र भने पहिले होइन, प्रजातन्त्र ल्यायौँ भनेर भन्थे बहुदलीय व्यवस्था आउँदाखेरि। त्यसपछि त्यही मान्छेहरूले के भन्न थाले? लोकतन्त्र भन्न थाले। अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि पार्टी तिनै छन्। त्यही काङ्ग्रेस छ, त्यही एमाले छ र अलिक पछि थपिएको माओवादी छ। अनि मान्छे बितेर गएका गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, सुशील कोइरालाहरूलाई छोड्ने हो भने त्यही शेर बहादुर देऊवा, त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही माधव कुमार नेपाल, त्यही झलनाथ खनाल, बाबुराम भट्टराई, यही मुठीभर मानिसहरूको वरिपरि देश घुमिराखेको छ। त म तपाईँहरूलाई सोध्न चाहन्छु र हामी भन्न आएको सोध्ने भन्दा पनि कि जुन पार्टीहरूले, जुन नेताहरूले 35 वर्षदेखि देशलाई बन्धक बनाएर राखेका छन्, उनीहरूले प्रजातन्त्र भनुन्, लोकतन्त्र भनुन्, गणतन्त्र भनुन्, बर्बाद हुनेवाला छ। र यो बर्बादीमा अहिले हामीले जे बर्बादी भोगिराखेका छौँ र जे बर्बादी भोग्नेवाला छौँ र हाम्रो भावी सन्ततिले भोग्नेवाला छन्, त्यसमा नेता मात्रै दोषी छैनन्। नेतालाई भोट दिने हाम्रो हात पनि दोषी छ र हामी पनि दोषी छौँ। त्यसकारण तपाईँहरूलाई हामी चिमोट्न आएका छौँ, तपाईँहरूलाई झकझकाउन आएका छौँ र सम्झाउन आएका छौँ कि समयले देशलाई एउटा यस्तो चौबाटोमा पुर्याएको छ कि बाटो बिराएर चौबाटोमा उभिएको एउटा बटुवा जस्तो सकेनौँ भने दुर्घटना अवश्यम्भावी छ र हाम्रो पतन निश्चित छ। त्यसकारण देशलाई पतन हुन नदिनको लागि र हाम्रो भावी सन्ततिको भविष्य सुरक्षित गर्नको लागि अब हामीले हाम्रो मतमा परिवर्तन गर्नु पर्यो, हाम्रो विचारमा परिवर्तन गर्नु पर्यो, हामीले एउटा नयाँ संकल्प गर्नु पर्यो। यो देश कस्तो बनाउने भन्ने कुरा हाम्रै हातमा राख्नु पर्यो। त्यो सम्भव छ। तपाईहरू जसरी निराश हुनुभएको छ यो देश बन्दैन भनेर, तर हामी भन्न आएका छौँ यो देश बनाउन सम्भव छ, यो देश बन्न सक्छ, हाम्रो जीवनकालमा यो देश बनेको देख्न सकिन्छ। यसको लागि एउटै मात्रै कुरा हो, नेतृत्व बेइमान भयो, नेतृत्व परिवर्तन गर्नु पर्यो र नेतृत्वले जो अहिलेको नेतृत्व छ उसले ल्याएको भ्रष्ट व्यवस्थाको पनि अन्त्य गर्नु पर्यो, व्यवस्थामा पनि परिवर्तन गर्नु पर्यो। अहिले दुईटै कुरामा जो सरकारमा छन् र त्यसपछि फेरि पालोमा सरकारमा आउनेवाला छन्, यी मानिसहरूलाई तपाईँले हिजो पनि हेर्नु भएको छ र अहिले पनि हेरिराख्नु भएको छ। यिनीहरूलाई कति वर्ष चाहिँ सरकारमा राख्यो, कति वर्ष देश दियो भने चाहिँ बन्नेवाला छ त? बनाउँछन् त। केपी ओलीले अब कति वर्ष चाहिँ चलाइराख्नु पाए चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। तपाईँका सुखका दिन आउँछन् होला त? हाम्रा युवाहरूले यही देशभित्र गरी खाने वातावरण कति वर्षपछि निर्माण हुन्छ होला? अथवा शेर बहादुर देऊवालाई अब छैटौँ सातौँ बन्नेवाला छ त? पर परसम्म काङ्ग्रेसलाई हेर्नुहोस्, एमालेलाई पर परसम्म हेर्नुहोस्, त्यो केपी ओली, शेर बहादुर देऊवा, प्रचण्ड मात्रै होइन, माओवादीको पनि पर परसम्मका नेताहरूलाई हेर्नुहोस्, यिनीहरूको कुन चाहिँ मान्छेलाई बनायो भने चाहिँ यो देश बन्छ होला? अब फेरि काङ्ग्रेस, एमाले, माओवादीलाई समय दिएर यो देश बन्छ भनेर पर्खनु भनेको, मैले भने हामी त बर्बाद भयौँ, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद गर्ने काममा सहभागी हुनु। त्यसकारण मेरो निवेदन छ र हामी निवेदन हाल्न आएका छौँ तपाईँहरूसँग कि अब हामीले निर्णय लिने बेला भयो, हामीले अब अठोट गर्ने बेला भयो र हाम्रो मत परिवर्तन गर्ने बेला भयो। म यो पछिल्लो समयमा संसारका केही महत्त्वपूर्ण देशहरूको भ्रमण गरेँ। कति मानिसहरूले यो राजेन्द्र देशमा संगठन गर्न छोडेर कहाँ यो विदेश घुमिराखेको छ भनेर भने। मलाई खुब रहर थियो यो पछिल्लो समयमा प्रगति गरेको कतार, दुबई, सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया, यिनीहरूले छोटो समयमा कसरी प्रगति गरेछन् र तिनीहरूको प्राकृतिक स्रोत साधनको अवस्था के रहेछ, यो साउदी अरब किन अहिले यस्तरी एउटा शक्ति राष्ट्रको रूपमा, एउटा धनी देशको रूपमा विकसित भइराखेको छ, उसको आधार के रहेछ? हाम्रो सारा युवाहरूले जब यहाँ खान पाउँदैनन्, रोजगारी पाउँदैनन्, अनि जाने गन्तव्य त्यो किन बनिराखेको छ? हाम्रो लाखौं युवाहरूलाई रोजगारी दिने तागत उसँग के रहेछ, त्यो हेरेर आउनु पर्यो भनेर म ती देशहरूको चाहिँ भ्रमण गरेँ र त्यो देशहरू हेरेपछि मलाई एउटा आत्मविश्वास पैदा भएर आएको छ कि त्यो मरुभूमि जहाँ बालुवा बाहेक केही छैन, एउटा हरियो बुट्टा, एउटा रुख मात्रै देख्यो भने मान्छेले आहा भन्नुपर्ने, गौरव गर्नुपर्ने एउटा बिरुवा हुर्काउँदाखेरि सिङ्गो समुद्र छ आँखा अगाडि, तर पिउने पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। बाहिर निस्केर हिँड्यो भने तपाईँले हिउँदमा डढेलो लगाउँदाखेरि आगोको लप्का कस्तो चल्छ र तपाईँको गालामा, कानमा कुन पैसा आगोले कस्तो पोल्छ, कस्तो राप दिन्छ, त्यस्तो त हावासँगै चलिराखेको छ। तर त्यस्तो देशले प्रगति गरिराखेको छ मात्र होइन, हाम्रो लाखौँ युवाहरूलाई रोजगारी दिइराखेको छ भने हाम्रो देश किन बन्न सक्दैन? यो प्रकृतिको वैभवशाली देश यो किन बन्न सक्दैन? यो बन्न सक्छ। आज दुबई त्यस्तै छ, कतार त्यस्तै छ भने उनीहरू बन्न सक्ने, हाम्रो देश नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश बन्छ। हाम्रो त हेर्नुहोस्, हाम्रो बिजुली, हाम्रो पर्यटन, प्रकृति, हाम्रो कृषि र पछिल्लो दिनमा हाम्रो देशमा एउटा नयाँ सम्भावनाको रूपमा विकसित भएर आएको सूचना प्रविधि, यसको माध्यमबाट यो देशलाई समृद्ध बनाउन सकिन्छ र हाम्रो जीवनकालमै हामी एउटा सुखी र सम्पन्न देशको नागरिक बन्न सक्छौँ र हामीले हाम्रो जीवनकालमै हाम्रो देश बनेको देख्न पाउँछौँ र हाम्रो बारले हाम्रो छोरासँगै हाम्रो छोरीसँगै घरमै चाडपर्व मनाउने दिन हामीले देख्न पाउँछौँ। त्यसकारण ती सबको लागि हामीले हाम्रो मत परिवर्तन गर्नु पर्यो, त्यसको लागि नेतृत्व परिवर्तन गर्नु पर्यो। यो थाकेको र बेइमान भ्रष्ट नेतृत्वलाई तपाईले बोकेर आफ्नो जीवनमा परिवर्तन देख्न पाउनुहुन्न। तपाईले बाउ छोरा अथवा सिङ्गो परिवार सबै चाडपर्व मनाउन पाउनुहुन्न मात्र होइन, तपाईले छोरा विदेशमा गएर उहाँ अकालमा ज्यान जान्छ, ज्यान गएपछि लास फर्काउनको लागि कुनै पार्टीको नेतालाई गुहार्ने, अनि उसले एम्बेसीमा भनिदिन्छ, कता भनिदिन्छ, अथवा उसले भन्दा भन्दै आफै आउनुपर्ने आइपुग्छ, अनि लास आइपुगेपछि धन्यवाद दिँदै त्यसैलाई भोटमा हालिराख्नुपर्ने त्यो दुर्नीति सधैँ बिहोरिराख्नुपर्छ। त्यसकारण त्यो दुर्नीतिबाट मुक्ति पाउने हो भने मत परिवर्तन गर्नै पर्छ। तपाईँ भन्नुहोस् त, अहिले काङ्ग्रेस र एमालेको भनेको देशको दुईटा ठुलो पार्टीको पुरानो पार्टीको गठबन्धनबाट सरकार बनेको छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बन्दा अहिले देशमा सरकार छ जस्तो तपाईँलाई लागेको छ? अस्ति त्यत्रो ठुलो बाढी पहिरो गयो, सरकार कहाँ छ कसैलाई थाहै भएन। आज यही तपाईँको डोटीमा म छिर्दा छिर्दै सबभन्दा ठुलो समस्याको रूपमा मलाई के सुनाइराख्नु भएको छ, 750 रुपियाँ बोरा पर्ने भनेर लेखिएको युरियाको मल यहाँ 1250 रुपियाँमा सहकारीको माध्यमबाट बिक्री वितरण भइराखेको छ भन्नुहुन्छ। त्यो पनि भनेको बेला पाइँदैन। सरकार कहाँ छ? त्यसकारण मैले भने यिनीहरूबाट काङ्ग्रेस एमाले माओवादीबाट सुधारको कुनै आशा राख्नु, यिनीहरूबाट देश बन्छ भन्नु, मैले पार्टीको अध्यक्ष भएदेखि भन्न थालेको पुरानो कुरा या डोटीमा पनि भन्नु पर्यो, त्यो साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तो हो। साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँदैन। त्यो साँढेलाई सुमसुम्यायो, फकायो, कुँडो हालिदियो, केही गरे पनि आउँदैन नि, होइन? यसले त बेइमान गर्यो भनेर सिर्कना लगाए पनि दुध दिन्छ त? दिँदैन। त्यो फकाए पनि सिर्कना लगाए पनि उसले दुध दिँदैन, किनभने साँढेको धर्मै दुध दिनु होइन। काङ्ग्रेस एमाले माओवादी त्यही बिन्दुमा पुगेका छन्। 35 वर्षमा मैले भने संसार कहाँबाट कहाँ पुगिसके, हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगिसके, उनीहरू 35 वर्षदेखि यो देश चलाइराखेका छन्। यो 35 वर्षमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक सबै समय कुनै न कुनै रूपमा यिनीहरू नै सरकारमा छन्। अनि देशलाई आज बर्बादीको यो बिन्दुमा पुर्याए। राष्ट्रिय ऋण आज 25 खरब नागेको छ। त्यो भाग गर्ने हो भने अब त अस्ति 83-84 हजार भन्दै थियो, अब लाख लाख पुग्न थालिसक्यो हाम्रो टाउको माथि। फेरि केपी ओली जहिले सरकारमा आउँछन् यो सार्वजनिक ऋण बढ्छ, किनभने उनलाई केही गरेको देखाउनु पर्ने हुन्छ, ऋण लिउँ भनेर चाहिँ नि ऋण बढाउँछ। अहिले पनि यो सरकार आइसकेपछि झन्डै 2 खरब ऋण बढ्यो यो छोटो अवधिमा। यसकारण अब यो बर्बादीमा सहभागी हुनु हुँदैन। हेर्नुहोस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर चाहिँ सरकारी तथ्याङ्कले भन्छ। त्यो वैदेशिक रोजगारीमा जाने भनेको त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने मानिसहरूको संख्याको कुरा हो। गैर कानुनी बाटोबाट कति गएका छन् तपाईँलाई थाहा छ। भिजिट भिसा भनेर कति गएका छन्, अरू के भनेर कति गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा जाने 50 लाख भन्दा बेसी के 80 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के छ? देश युवाविहीन अवस्थामा छ र रहेको युवाहरूको पनि अवस्था के छ? जो बाँकी छन् सबै बिग्रिएका छन् भनेर त म भन्दिनँ। थोरै युवाहरू उद्यमशीलतामा पनि लागेका छन्, गरी खाएका युवाहरू पनि छन्। यो अभाव र अप्ठ्यारोको बीच पनि उनीहरूले केही प्रगति। मैले कर्णाली यात्रामा मुगुमा प्रशासनसँग सोधेँ, मैले जुम्लामा प्रशासनसँग सोधेँ, यहाँको समस्या के छ, यहाँको जटिलताहरू के छन्, तपाईँलाई प्रशासन चलाउनमा मुख्य समस्याहरू के के छन्? हाम्रो जिल्ला जस्तो हाम्रो तराई आउने अनि बुढापाकालाई उहाँ विदेशमा बसेर युवाले कमाएर पठाएको, उनैका छोरा नातिले कमाएर पठाएको पैसाबाट महिनाको 2-4 हजार भत्ता बाँडेर बुढापाका हेर्ने पार्टी भनेको हामी हो, हामीले हेर्छौँ भन्दै तिनका भोट लिँदै अनि देशमा ब्रह्मलुट मचाउने र लोकतन्त्रको नाममा लुटतन्त्र चलाउनेहरूलाई हामीले अब विस्थापित गरेन भने म फेरि पनि भन्छु ढिलो हुन्छ, दुर्भाग्य हुन्छ। त्यसकारण एउटा ठिक समय आएको छ, यो देश बन्न सक्छ, बनाउन सकिन्छ। मैले अघि भन्दै थिएँ कि जसरी साउदी अरब पेट्रोलियम पदार्थको कारण, एउटा पेट्रोलियम पदार्थको कारण सुखी र सम्पन्न भएको छ, त्यहाँका नागरिकहरू हाम्रोभन्दा माथिल्लो स्तरका र सम्पन्न नागरिक भएका छन्। त्यसरी नै हाम्रो देशलाई पनि बिजुलीले बनाउन सकिन्छ। आज तपाईँ बुझ्ने युवाहरूले सुन्नुहोला, बुजुर्गहरूले सुन्नुहोला कि अहिले नेपालमा विद्युत उत्पादन 3000 मेगावाटको वरिपरि छ। अहिले हामीले जति बिजुली उपभोग गरिराखेको छौँ त्यो 3000 मेगावाटको वरिपरि छ भने नेपालको क्षमता 1 लाख मेगावाट भन्दा बेसी छ। वैकल्पिक ऊर्जाको समेत गर्ने हो भने त अझ त्योभन्दा माथि पुग्छ। भनेपछि बिजुलीले मात्रै यो देशलाई पूर्ण रूपमा धनी र सम्पन्न बनाउन सकिन्छ, यसको मात्रै ठिक ढङ्गले उपयोग गर्ने हो भने। आज हामीले बिजुलीको ठिक ढङ्गले उत्पादन गर्यौँ, बिजुलीको ठिक ढङ्गले उपयोग गर्यौँ भने पुरै पेट्रोलियम पदार्थ हामीले विस्थापित गर्न सक्छौँ। हाम्रा गाडीहरू अहिले पनि यहाँ बिजुलीले चल्ने गाडीहरू आउन थालेका छन्। सम्पूर्ण गाडीहरू बिजुलीबाट चल्ने, हाइड्रोजन ग्यास निर्माण गर्ने र हाइड्रोजनबाट गाडीहरू चल्ने व्यवस्थातिर हामी जान सक्छौँ र हामीले संसारलाई हाइड्रोजन निर्यात गर्न सक्छौँ र हाम्रो हाइड्रोजन संसारको सबभन्दा महँगो हाइड्रोजन हुनेवाला छ। किनभने हामीसँग जुन ग्रिन इनर्जी छ अथवा चाहिँ जलविद्युतबाट उत्पादन हुने जुन ऊर्जा छ त्यो दुनियाँमा अरूसँग यो तहको छैन। त्यसकारण हामी हाम्रो ग्रिन इनर्जीको कारण, हरित ऊर्जाको कारण, हाम्रो बिजुलीको कारण हामी सम्पन्न हुन सक्छौँ। हामीले हाम्रो बिजुली उत्पादन बढाएर संसारका लगानीकर्ताहरूलाई यही आमन्त्रण गर्न सक्छौँ, जसले नेपालमा रोजगारमूलक उद्योग खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिन सकिन्छ। र तपाईँ आफै कल्पना गर्नुहोस्, अमेरिका र चाइनाको मारामार छ, संसारमा दुई देशको बीचमा प्रतिस्पर्धा छ, तर अमेरिकन कम्पनीहरू चाइनामा उत्पादन गर्छन्। तपाईँहरू कतिको हातमा आइफोन होला, त्यो चाइनामा उत्पादन हुन्छ, किनभने त्यहाँ सस्तोमा लेबर पाउँछ, मजदुर पाउँछ। र त्यही कुरा हामीले नेपालमा संसारको सस्तोमा बिजुली दिन्छौँ र तिमीलाई तिम्रो उद्योगमा कुनै पनि पार्टीले युनियन खोलेर दुःख दिँदैन, कुनै पनि पार्टीले चन्दा माग्दैन र तिम्रो पूर्ण सुरक्षा हुन्छ र यहाँबाट कमाएर लान पाउँछौ, तिमीले हाम्रो मान्छेलाई रोजगार दिनुपर्छ मात्रै भन्यौ भने संसारभरिका लगानीकर्ताहरू आउँछन् कि आउँदैनन् होला? यही रोजगारीको वातावरण निर्माण हुन्छ कि हुँदैन होला? आज तपाईहरूले अभ्यास गरेर पनि हेर्नुहोस्, कतिपय साथीहरूले हामीले आज ग्यास सिलिन्डरबाट जो भात पकाउँछ, यहाँ ग्यास सिलिन्डर त 2000 त पर्छ होला एउटा सिलिन्डरको, तर बिजुलीले भात पकायौँ भने एक सिलिन्डरले जति भात पाक्छ बिजुलीमा 1000ले पाक्छ। भने बिजुली हाम्रो एउटा अजस्र स्रोत र शक्तिको रूपमा छ। यसको उपयोग गरेर हामी कहाँबाट कहाँ पुग्न सक्छौँ। अहिले हामीले प्राकृतिक पर्यटनको मात्रै कुरा गरिराखेका छौँ, हिमाल देखाउने, वन्यजन्तु देखाउने, वन जङ्गल देखाउने कुरा मात्रै गरिराखेका छौँ। हामीले हाम्रो धार्मिक पर्यटनको प्रवर्धन गर्न सक्यौँ, विकास गर्न सक्यौँ भने आज हामीले त्यतिकै यो धार्मिक क्षेत्रबाट, धार्मिक पर्यटनबाट लाभ लिन सक्छौँ। अनन्त सम्भावनाहरू छन्। कृषिको उस्तै छ, कृषिलाई आधुनिकीकरण गर्यौँ भने हामी कहाँबाट कहाँ पुग्छौँ हेर्नुहोस्, कत्रो सम्भावना छ। आज 57% मानिसहरू कृषिमा संलग्न छौँ, तर खान पुग्दैन र खरबौँको वार्षिक रूपमा कृषिजन्य पदार्थहरूको आयात हुन्छ। तर कृषिमा आधुनिकीकरण गरेको इजरायलको कथा सुन्नु भएको छ कि छैन तपाईँहरूले? इजरायलका 3% मान्छे मात्रै खेतीमा छन्, 3% मात्रै कृषिमा चाहिँ काम गर्छन् अथवा कृषि पेसा अपनाएका छन्। तर त्यो इजरायलले आफूलाई पुर्याएर संसारमा कृषिजन्य पदार्थहरूको निर्यात गर्छ। त्यसकारण कृषिमा आधुनिकीकरण गर्यौँ, आइटीको ठिक ढङ्गले उपयोग गर्यौँ भने हाम्रो देश बन्न सक्छ। र म दावाका साथ भन्छु, यदि नियत ठिक हुने, नेतृत्व ठिक हुने, व्यवस्था ठिक हुने हो भने हामीले 5 वर्ष 10 वर्षभित्रमै यो देश बनेको देख्न पाउँछौँ र संसारभरि छरिएर रहेका सबै युवाहरूलाई यही देशभित्र फर्काएर ल्याएर रोजगारी दिन सकिन्छ भन्ने गफ त लगाउँदिन, तर 40-50 हजार तलबको लागि कुनै पनि युवाले देश छोडेर जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। त्यसकारण यो देश कस्तो बनाउने भन्ने कुरा हाम्रो हातमा छ। आज हेर्नुहोस्, हामीले ठिक ढङ्गले नबुझ्दाखेरि आज सत्ता राजनीतिको प्रयोग भनेको त आफ्नो भ्रष्टाचार गर्ने र भ्रष्टाचारको ढाकछोप गर्नेमा मात्रै प्रयोग भइराखेको छ। तपाईँको मत त्यही कामको लागि मात्रै प्रयोग भइराखेको छ। तपाईँले यहाँबाट भोट दिएर पठाउनुहुन्छ र तपाईँको भोट तपाईँको रगत पसिनाबाट उठेको कर र तपाईँको नाममा आएको वैदेशिक सहयोगलाई र तपाईँको नाममा ल्याइएको ऋणलाई कसरी मिलाएर खाने भन्ने कुरामा मात्रै प्रयोग भइराखेको छ। अहिले भर्खरै पनि ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्। विमानस्थलहरू बनाउने, त्यहाँ प्लेन उडोस् कि नउडोस्, तर अरबौं कमिसन खाने, प्लेन किनेर ल्याउने, त्यो प्लेन उड्ने खालको छ कि छैन त्यो जरुरी छैन, तर प्लेन किनेर ल्याउने र कमिसन खाने, त्यस्ता लज्जास्पद कामहरू भइराखेका छन्। र एकले अर्कालाई डर देखाएर एकले अर्काको भ्रष्टाचारको ढाकछोप गरेर बसेका छन्। ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा सबै संलग्न छन् र सबैको मिलोमतो छ। काङ्ग्रेसको कुनै ठुलो भ्रष्टाचार काण्ड देखिन थाल्यो, एमालेको सरकार रहेछ भने काङ्ग्रेसको कसैलाई कारवाही हुन लाग्यो भने काङ्ग्रेसले भन्छ तिम्रो मात्रै छ, हामी पनि देखाउँ, हामी बोलौँ त भन्छ, बिस्तारै छापछुप हुन्छ। फेरि एमालेको पनि त्यस्तै, काङ्ग्रेसले त्यसै गर्छ, अर्को त्यसै गर्छ। अहिले देशमा पार्टीहरूको बिचमा केही लडाइँ छ भने के छ, तिमीले मात्रै खाएको छ, हामीले खाएको छैन, ए के अरे हामीले मात्रै खाएको हो, हाम्रो त यो के हो, यो 50-60 करोडमा यत्रो खेदो गर्ने, तिमीले अरबौं खाँदा हुने भन्ने जस्ता विवादहरू छन् आज।
जनताका समस्या त कहाँ कहाँ। त्यसकारण म तपाईहरूलाई आग्रह गर्छु, हामीले एउटा संकल्प गरेर आएका छौँ। देशको मूल समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचार योजनाबद्ध ढङ्गले गराइएको छ। संविधान त्यस्तै बनाइएको छ, संविधान अन्तर्गतका ऐन कानुनहरू त्यस्तै बनाइएको छ। अदालतको न्यायाधीशको नियुक्ति गर्दाखेरि दलहरूले सिफारिस गर्ने, दलहरूले नियुक्ति गर्छ, दलका कारिन्दाहरू न्यायाधीशमा जान्छन्। मानव अधिकार आयोग, अख्तियार अथवा संवैधानिक अङ्गहरूमा नियुक्ति हुँदा